नमस्कार छ। आज हामीसँग हुनुहुन्छ सुखदेव गिरी हुन्छ, उहाँ बाइबल शिक्षक हुनुहुन्छ र बाइबलका धेरै कुरामा उहाँ पोख्त हुनुहुन्छ र धेरै कुरा मण्डली, नेपाली मण्डलीलाई सिकाइरहनु भएको छ। आज हामी समसामयिक विषयमा, लिडरसिपको विषयमा, अगुवाको विषयमा हामी कुराकानी बातचित गर्नेछौँ। उहाँ काठमाडौँ आउने सिलसिलामा हामीले यो रेकर्ड गर्न पाएका छौँ। हामी चाहिँ अहिले भवानीमण्डल एरियामा छौँ। हजुर, जय मसीह, नमस्कार, स्वागत छ।
जय मसीह।
कस्तो हुनुहुन्छ हजुर?
ठिकठाक, अलिकति चिसो चिसो महसुस भइरहेछ।
हजुर।
काठमाडौँको चिसो बढ्या मैले पाएँ।
यो चिसो भयो। ओहो ओहो, तपाईँ त अब नेपालभरि घुमिरहनु भएको छ होइन, हाम्रो सबै दर्शकहरूलाई थाहा छ। यो हिसाबले तपाईँ चाहिँ नेपालको अहिलेको अवस्था, परिस्थिति, लिडरसिप कस्तो देखिरहनु भएको छ?
अब राम्रा कुराहरू पनि त्यत्तिकै छन्। नेपालको लिडरसिपलाई पास्टर लिडरसिप भनेर भन्दाखेरि अमेरिका युरोपको भन्दा गाह्रो छ, जटिल छ। त्यो व्यक्ति एक्लैले धेरै गर्नुपर्ने अवस्था छ, सकारात्मक पक्षहरू धेरै छ। अब मेरो अहिलेको सरोकारको विषय चाहिँ प्राय मलाई कस्तो लाग्छ भने म चाहिँ यित्रोको भूमिकामा छु। यित्रोले मोसालाई, अगमवक्ता मोसालाई, अगुवा मोसालाई उसले राम्रो काम गरिरहेको थियो, तर प्रेमपूर्वक यित्रोले उसको म्यानेजमेन्ट, उसको लिडरसिप ठिक भएन है भनेर सिधा बोलिदियो।
हजुर, डाइरेक्ट।
त्यस डाइरेक्ट बोल्यो उसले प्रेमपूर्वक, तिमीले गरेको यो कुरा ठिक भएन है भनेर उसले यित्रोलाई, के अरे मोसालाई भने जस्तो ससुराले, जो चाहिँ अन्य जाति पनि थियो।
अह अह मोसालाई। अह
अनि अब म चाहिँ विश्वासीले विश्वासीलाई भनौँ न, मेरो एउटा भूमिका भनेको चाहिँ पास्टर अगुवाहरूलाई तपाईँहरूले गर्नुभएको कुराहरू दुईवटा कुरा देखाउने। एउटा चाहिँ एलियाले एलिसालाई उत्साह दियो, उमङ्ग दियो, ठिक बाबु गर, आशीर्वादका कुराहरू बोलेको छ, पोजिटिभ कुराहरू बोल्ने एउटा कुरा।
गर, हजुर हजुर।
दोस्रो कुरा चाहिँ के अरे यो यित्रोले मोसालाई सुझाव दिएको जस्तै मैले चाहिँ अब बुढेसकाल लाग्दै गर्दाखेरि त्यो कुरा मैले पाइराखेको छु। त्यसैले उत्साहका कुराहरू पनि बोलिराखेको हुन्छु। सायद नयाँ पुस्ताको मानिसहरूलाई उत्साह उमङ्ग राम्रो गरिराखेकोहरूलाई त्यो, तर थोरै लिडरसिप लेभलको लागि चाहिँ करेक्सनको कुराहरू पनि बोल्ने गरिरहेको छु। त्यसैले कहिलेकाहीँ पास्टरहरूले मलाई सुखदेव कडा छ, यो दारीवाला यो तालेभाइले चाहिँ चाहिँदैन लिडरसिपले भन्ने त्यस्तो अवस्था पनि मैले पाएको छु, जो चाहिँ असुरक्षित छ। तर जसले साँच्चै नै उन्नति, प्रगति, विकास, परमेश्वरको राज्यको मूल्य मान्यतामा रहेर सोच्नुहुन्छ, उहाँहरूले चाहिँ फेरि मेरो कुरालाई ठिक छ, चाहिन्छ भन्ने कुरा गरेको मैले पाएको छु।
भनेपछि तपाईँ दुवै प्रकारले राम्रो कुरालाई तपाईँले प्रमोसन पनि गरिरहनु भएको छ, नराम्रो कुरालाई चाहिँ ठ्याक्कै ठुलो भन्दा पनि त्यसलाई सच्याउने काम, करेक्सन गर्ने काम यो बाइबलले त्यही नै सिकाउँछ होइन।
हो, अवश्य पनि हो।
अहिले लिडरसिपमा के देखिरहनु भएको छ तपाईँले?
अब आजको सन्दर्भमा मलाई कुराकानी गर्न मन लागेको चाहिँ विषय के भने, नेपाली चर्च लिडरसिपमा सिङ्गल डिसिसन गर्ने जो बानी छ नि, त्यो बानी खतरा छ, त्यसलाई सुधार गर्नुपर्छ है भन्ने विषयको कुराकानी उठाउन चाहन्छु म।
हजुर, खतराको सङ्केत हुनसक्छ
खतराको सङ्केत हुन सक्छ, विशेष गरिकन मेजर डिसिजनहरूमा। तपाईँले विवाहको बारेमा होला, अनुशासन गर्ने विषयमा होला, जग्गा जमिन किन्ने बनाउने विषयमा होला, वा कुनै विशेष प्रकारको कार्यक्रमहरू गर्ने विषयमा होला, जसले सारा समुदायलाई ठुलो प्रभाव पार्छ, त्यो विषयमा सिङ्गल डिसिजन गर्नु अगाडि सबैले छलफल गरेर व्यापक राय लिएर मात्रै बढ्नु राम्रो हुन्छ भन्ने सिलसिलामा कुराकानी गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
विषयमा। हजुर, भनेपछि सामूहिक भनौँ न निर्णय होइन चाहिँ महत्त्वपूर्ण छ र यो चाहिँ मण्डली, किन मण्डली भनेको एउटा समूहमा बस्ने मानिसहरूको झुन्ड पनि हो, त्यसकारण चाहिँ सामूहिक निर्णयले चाहिँ बढी चाहिँ फलदायक हुन्छ, त्यो लाभदायक हुन्छ भन्न खोज्नुभयो।
हजुर हजुर हजुर, अवश्य पनि हो, अवश्य पनि, अवश्य पनि। यसमा म कहिलेकाहीँ व्यक्तिगत निर्णय, चाहे त्यो सानो स्केलको होला, ठुलो आर्थिक घाटा होइन, अशान्ति लिएर आउँदैन, तर कहिलेकाहीँ व्यक्तिगत निर्णयले त्यो व्यक्तिलाई, त्यो परिवारलाई नराम्रोसँग ड्यामेज गरिराखेको पनि हुनसक्छ। पास्टर भनिएको एकजना व्यक्तिको मोनोपोली भनौँ न, व्यक्तिगत भावनाले। सानो उदाहरण म तपाईँलाई दिउँ।
हजुर,
अनुशासन गर्ने सवालमा, नेपालको मण्डलीमा अनुशासन गर्ने सवालमा पनि अनौठो अनौठो प्रकारको अभ्यास छ। हालसालै करिब एक महिना अगाडि भनौँ न, म यो नवलपरासी, अहिले त नवलपुर र नवलपरासी भन्छ, म आफै कन्फ्युज भएँ, दुईवटा छ।
दुईटा देश, दुईटा भनौँ न जिल्ला,
गैँडाकोटको एरियालाई के भन्छ, नवलपुर कि जे होस् नवलपुर भनेपछि पुरानोलाई चाहिँ अलिक पारीकोलाई चाहिँ नवलपरासी नै भयो।
नवलपुर हो, पारी पुरासी नै भन्छ।
ओके, सायद त्यो नवलपरासी पर्छ। अनि त्यहाँ पुगेको थिएँ, बिहाको सिलसिलामा गएको, अनि म फर्केर आउन सकिनँ किनभने अलिकति साँझ पऱ्यो।
अँध्यारोको कारणले गर्दा मलाई ड्राइभ गर्नलाई गाह्रो पऱ्यो, त्यसैले त्यहीँ बसेँ। बस्दाखेरि रमाइलो कुरा के भयो भने कुराकानी गर्दै गर्दाखेरि दुईवटा अनौठो हाँसोल पनि लाग्ने तर गम्भीर तपाईँले सोच्दाखेरि पीडा, त्यो परिवारलाई पीडा परेको कुरा र समग्र रूपमा नेपाली पास्टरहरूले कहिलेकाहीँ मोनोपोली पाराले निर्णय गर्दा कति नराम्रो छ भन्ने कुरा देखेँ।
ओहो।
दुईवटा उदाहरण म भन्न चाहन्छु। एउटा उदाहरण चाहिँ के थियो भने त्यहाँ विश्वासीजनहरूले सुनाउनु भएको, एउटा चर्चमा दुईजना मान्छेहरू कोठाभित्र गफ गर्दै हुनुहुन्थ्यो अरे, दुईजना व्यक्तिहरू कोठामा। अनि त्यसपछि अर्को एकजना मान्छे कोठा छिमा प्रवेश गरेर जयमसी वा समथिङ भन्दाखेरि त्यो दुईजनाको सातो पुत्लो उड्यो अरे के, तर्स्यो अरे। स्वाभाविक हो, मान्छे एक धुनमा कुराकानी गर्दाखेरि अचानक कोही मान्छे छिर्दाखेरि त्यो स्वाभाविक हो, ढोका ड्याममा लाग्दा मान्छे आउँदा तर्सेछ।
आइहाल्ने, ओहो।
अनि त्यो तर्स्यो, दुईजना भित्र कुराकानी गर्ने मध्ये एकजना सायद अगुवा पास्टर पनि थियो होला र अर्को व्यक्ति पनि थियो।
हजुर।
जो व्यक्ति पाहुनाको रूपमा आएको छ जयमसी भन्यो, उसले त राम्रो तपाईँले ए जयमसी भनेको छ, अभिवादन गर्नु खोजेको, तर त्यो आउँदाखेरि डरायो। त्यत्तिको न्युमा पास्टरले ऐ तँ आउँदाखेरि हामी दुवैजनालाई सातो गयो, डरायौँ हामी, डरन भयो, भूत आएको जस्तै लाग्यो हामीलाई, त्यसैले तँसँग भूत आत्मा छ, त्यसैले तँलाई अनुशासन भने त्यो मान्छेलाई 3 महिना कि 6 महिना अनुशासन ठोकिदिएछ।
अह।
तपाईँलाई मैले, तपाईँ पनि मिडियाकर्मी, तपाईँ एकजना विश्वासी मान्छे, तपाईँलाई मैले यही कुरा सोधेँ भने ठिक छ कि बेठिक छ भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
ओहो।
अनुशासनमा ठोक्दियो बिचरा पास्टरले,
यो त बेठिक, यो त साधारण रूपमा बेठिकै भयो, सबैले यो संसारका मान्छेले बेठिक भयो भनिदिन्छ।
बेठिक भयो नि, संसारले बेठिक भन्यो, तर पास्टरले होइन अपुन करेगा, मलाई चाहिँ यस्तै अगुवाई भयो, मलाई यस्तो लाग्यो, यहाँ यो भूत आत्मा नभए भए कसरी डर लाग्थ्यो, किन हामी डरायौँ त? त्यो सबै कि साइकोलोजिकल प्रब्लम हो त्यो। त्यहाँ भूतसँग लेना देना, अशुद्ध आत्मासँग लेना देना के पनि छैन।
ओहो।
तर यो बुढो मान्छे, पास्टर चाहिँ बुढो छ, सायद इन्डियन आर्मी भन्ने पनि मैले सुने, कहिलेकाहीँ आर्मी पुलिस ब्याकग्राउन्डको मान्छेहरू हलदार पारा, डिक्टेटर पारा, हिटलर पारा, उसको लिडरसिपमा तानाशाही पारा उसकोमा देखिन्छ र ऊ एक्लैले अनुशासन ठोकिदियो।
तानाशाही प्रकारको।
बिचरा यो मान्छे निर्दोष छ, उसले बुझ्न सक्दैन,
समूहमा सोधेर अनुशासन गरे कि आफैले गरे?
एक्लै मोनोपोली हो।
त्यो त भएन।
उसले समूहमा सोधेर ए भाइहरू के छ, राय अगुवाहरू डिकनहरू के छ तिमीहरूको भनेर भन्थ्यो, मिल्थ्यो नि।
विचार हो, मिल्थ्यो, हो।
तर प्रायः जसो लिडरसिपमा कतिपय यस्ता कुराहरूमा हावादारी गाउँघरमा चाहिँ है, सहरमा त त्यो प्रब्लम छैन, सहरमा अर्कै प्रकारको प्रब्लम देखाएको छु।
छैन।
यो हावादारी निर्णय गर्दाखेरि बिचरा तिनीहरू पीडित भयो। अनि यस्तै कारणले गर्दाखेरि
होइन, उहाँ आउँदा पनि ढोका ढकढक काम त्यहाँ गर्नु पर्थ्यो कि सिधै चलन छैन।
अब नेपाली समाजमा ढकढक गर्ने चलन छैन है, भित्र गर्छ, क्वाइँ गर्छ, छिर्ने चलन छ, बेडरुममा त सुइँ छिर्दिन्छ गाउँलेहरू होइन।
ओहो, त्यो चाहिँ सिक्नु पर्यो, सिक्नु पर्थ्यो।
त्यसैले चर्चको कोठामा त्यो पनि सिक्दा राम्रै हुन्थ्यो, तर अब त्यसलाई पनि होइन, सामूहिक भवनमा हो, भित्र छिर्दियो।
ओहो, सामूहिक भवन हो फेरि।
अब त्यसमा अर्को प्रश्न गर्नुपर्छ, के कुरा गर्दै थियो तिमीहरू जो डराउनु पर्ने?
ओहो,
साइकोलोजिकल्ली अर्को हेर्ने हो भने नबिराउनु नडराउनु पनि भन्छ नि।
ओ नडराउनु। ओहो।
डराउने मान्छे त आफ्नो पनि त प्रब्लम होला नि त त्यहाँ, अर्कालाई मात्र दुःख दिने होइन नि।
अर्का कुरा काटेर त्यही मान्छे कुरा काटिरहेको थियो कि भइ गरिरहेको थियो कि।
काटिरहेको कि वा केही गोप्य कुरा गरिरहेको थियो कि, त्यसपछि त्यो समस्याले गर्दाखेरि अनुशासनमा ठोक्दैछ। र यसरी पनि नचाहिने प्रकारको निर्णय लिडरसिपबाट हुँदाखेरि पनि मान्छेहरूले चर्च छोड्ने र चर्च फुटाउने काम पनि हुनसक्छ।
त्यो निर्णय जब उहाँले गर्नुभयो, उहाँले अनुशासन राख्नुभयो, त्यहाँका मानिसहरूले, त्यहाँका बोर्डले होइन, त्यहाँको समितिले, परिषद के के हुन्छ नि, उनीहरूले चाहिँ आवाज उठायो कि उठाएन?
अब आवाज त उठायो होला नगर्नु पर्ने भनेर पछाडि भन्छ नि, तर होइन मैले जे गरेँ ठिक छ, मलाई यस्तै अगुवाई भयो भनेर ठोक्दिएपछि कुरा बिग्रियो नि त त्यहाँ, मलाई अगुवाई भयो।
ओहो। ल, अनुशासन के केमा चाहिँ गर्नुपर्छ भन्नुहोस् त?
अब अनुशासन त्यो विषय अर्कै लामो विषय हो, त्यसमा साँच्चै नजाउँ।
अर्कै हो, छोटकरीमा, छोटकरीमा।
विशेष गरी गम्भीर प्रकृतिका पापहरू गर्यो, मण्डलीको विरुद्धमा गर्यो, परमेश्वरको मूल्य मान्यतालाई साँच्चै नै उल्लङ्घन गरेको थाहा भएको छ, त्यसले घरलाई, परिवारलाई, समुदायलाई ठुलो तपाईँले आघात पुर्याएको छ भने त्यो बेलामा अनुशासनमा राख्ने हो होइन।
ओहो, हजुर,
तर यो विषयमा सानो कुरा, सामान्य चिज ढोकाभित्र पस्यो भन्दैमा त्यो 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 प्रकारको ननसेन्स कुरा हो।
सामान्य। ओहो, ओहो।
त्यस्तै गरिकन अझै म तपाईँलाई यो पश्चिमको पूर्वको कुरा मैले पहिला पनि जोडेको थिएँ। एक दिन के भयो होला 12-15 वर्ष भयो अगाडि, एकजना पास्टर र एल्डर मेरो घरमा आउनुभएको थियो चितवनमा।
हजुर, हजुर,
उहाँहरू चाहिँ यो त्यसपछि हाम्रो कुराकानी गर्दै गर्दाखेरि मैले भने चर्चको कुरा के छ कसो छ, यो चाहिँ पूर्व नेपालको चर्चको कुरा के कसो भइरहेछ।
पूर्व नेपाल, हजुर,
अनि सर हाम्रो चर्च त राम्रो भइरहेको थियो, हालसालै हाम्रो चर्च फुटेर गयो भन्नुभयो। एउटा ग्रुप चाहिँ फुटेर गयो। ओके, झट्टै त्यति मात्रै। म चाहिँ फेरि एकदमै क्युरियस मान्छे, मलाई त गहिराइमा जानुपर्छ, त्यति मात्र किन फुट्यो?
किन फुट्यो भन्ने कुरा आयो।
अनि मैले कुराकानीको संवादमा सोधेँ किन फुट्यो, कसरी? र यो पास्टरले भन्नुभयो, सर हामीले प्रार्थनाको अभियान गरेका थियौँ अनि त्यो एल्डरले प्रार्थनामा सहमति जनाउनु भएन, त्यही भएर हामीले उहाँलाई अनुशासन राख्यौँ। एकछिन है, झट्टै सुन्दाखेरि यो पास्टर ठिक छ र त्यो फुटाउने मान्छे गल्ती जस्तो देखिन्छ नि, प्रार्थनाको अभियानलाई विरोध गर्ने भन्ने जस्तो देखियो नि।
मान्छे देखियो, देखियो। देखियो।
तर म त्यतिमै सीमित रहने मान्छे होइन, म हाम्रा नेपाली लिडरसिपलाई गहिराइमा जानलाई उत्साह पनि दिन चाहन्छु। अनि मैले उहाँलाई फेरि सोधेँ कस्तो प्रकारको प्रार्थना उपवास थियो? उहाँले भन्नुभयो यो प्रार्थना तथा उपवास। मैले फेरि सोधेँ कस्तो प्रकृतिको? उहाँले भन्नुभयो 40 दिनको उपवास प्रार्थना थियो। ओके, गहिराइमा फेरि गयौँ।
हजुर, हजुर।
उहाँ धेरै नबोल्ने मान्छे, तर म प्रश्न गर्नुपर्ने मान्छे, मेरो पुरानो विद्यार्थी पनि हो, डिटिएस स्कुलको विद्यार्थी, अहिले पास्टरको रूपमा।
हजुर।
त्यसपछि 40 दिनको उपवासको प्रार्थना, 40 दिनको, अनि हामीले सबै मण्डलीलाई एक प्रकारले सबैजना सहभागी हुनुहोस् भनेर उहाँहरूले भन्नुभएको रहेछ। एक प्रकारले भन्यो भने बाहिरको भाषामा त्यसलाई व्हिप जारी भन्छ। अनि मैले हाँसेर भने 40 दिनको उपवासको प्रार्थना भइदियो भए त म पनि सक्दिनँ थिएँ, विरोध गर्थेँ म पनि, किनभने म पनि शारीरिक रूपमा कमजोर मान्छे छु, त्यसैले यो त गर्नु हुँदैन थियो भनेर हाँसेर भने।
शारीरिक रूपमा
अनि उहाँ एकछिन अकमक्क पर्नुभयो। त्यसपछि मैले अझै फर्दर सोधेँ यसको किन गरेको, कहाँबाट, उद्देश्य के हो र कस्तो प्रकृति, अझै बढाउनुहोस्। अनि उहाँले फेरि थपेर भन्नुभयो ब्याकग्राउन्ड के हो।
ब्याकग्राउन्ड के हो त्यसको?
अनि उहाँले भन्नुभयो हामीले चाहिँ पुरानो नियमको समयमा जस्तो गरिकन खरानी घसेर उपवास बसौँ, सबैलाई खरानी घसौँ, शरीरमा भाङ्राको बोराको लुगा लगाउँ भनेर प्रार्थनामा जारी गरेका थियौँ भनेर भन्नुभयो। त्यो त मेरो निम्ति त अनौठो चिज लाग्यो। पुरानो नियमको शैली खरानी घसेर जोगी जस्तो बनाऊ र भाङ्राको बोराको लुगा लगाउँ, मलाई त अचम्म लाग्यो। अनि मैले फेरि सोधेँ किन तपाईँले गर्नुभयो, कुनै उद्देश्य छ, प्रार्थनाको विशेष उद्देश्य छ? हाम्रो गाउँघरमा चर्चको वृद्धिको निम्ति, विकासको निम्ति राम्रो कुरा त आयो, वृद्धि विकासको निम्ति प्रभुलाई मानिसहरूले चिनुन् भनेर। अनि भाङ्राको लुगै लगाउने सबैलाई अनिवार्य गरेको। त्यसपछि मलाई गडबड लाग्यो त्यहाँ। भनेपछि यो निर्णय मूलतया पास्टर र पास्टरबाट आयो, तर अर्को एल्डरले त्यसलाई विरोध गर्नुभयो, हुँदैन, यो कुरा ठिक छैन, व्हिप जारी गर्न मिल्दैन भन्ने उहाँको राय रहेछ।
राय रह्यो, हजुर।
अनि उहाँले त्यो गर्ने म पनि गर्दिनँ र अरूहरूलाई पनि तपाईँले व्हिप जारी गर्नुहुन्न भन्दाखेरि पास्टरले एकलौटी तर्फबाट अनुशासनमा प्रार्थनाको विरोध गर्यो, उपवासको विरोध गर्यो, यो शैतानबाट हो, भूतबाट भनेर डेममै उहाँलाई फायर, फायर चाहिँ नेगेटिभ फायर, विपिन शर्माको फायर पोजिटिभ फायर होइन, यो चाहिँ नेगेटिभ फायर, गेट आउट, अनुशासन ठोकिदिनु भयो।
हजुर।
अझै म गहिराइमा फेरि उहाँलाई सोधेँ, भाइ तपाईँ मलाई के लाग्यो भने नि दालमै कुचका लाए, यो विचार जहाँबाट आएको छ त्यो बेब्लिकल देखिँदैन भन्ने मलाई लाग्यो।
हजुर।
किन देखिँदैन भन्दाखेरि त्यो त व्हिप जारी हो।
हो, हजुर।
येशू प्रभु आफैले पनि भन्नुभएको छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले ढोका खोल्यो भने म भित्र आउँछु। अर्थात् येशूले त जबरजस्ती गर्नुहुन्न भने येशूको मानिसहरूले जबरजस्ती गर्न मिल्छ? 40-40 दिन भाङ्राको लुगा लाएर खरानी घसेर जोगी जस्तो बनेर सबले अनिवार्य व्हिप त आउँदैन नि त, अनुरोध गर्न सकिन्छ तर जबरजस्ती डिक्टेटरसिपको कुरा आउँदैन।
ओहो।
अनि मैले उहाँलाई फेरि सोधेँ, भाइ तपाईँको यो विचार कहाँबाट आयो? मलाई चाहिँ केही गडबड आत्माबाट आएको छ भन्ने मलाई लाग्दै थियो र मैले सोधेँ कहाँबाट आयो, कसले ल्यायो, तपाईँबाट आयो वा तपाईँको दायाँ बायाँको कोही व्यक्तिबाट? अनि उहाँले भन्नुभयो मेरो बुवाबाट आएको यो भन्नुभयो, मेरो बुवा। अब उहाँ राई हुनुहुन्थ्यो अनि राई भएपछि मेरो मनमा क्लिक गरिहाल्यो, ओके राई लिम्बूहरूको चाहिँ प्राय राईहरूको चाहिँ के अरे बिजुवा के के धामी झाँक्रीहरू हुन्छ नि हाम्रो यतातिर, धामी के के भने जस्तै बिजुवा हुन्छ।
ओहो।
मलाई लाग्यो यो मान्छे पक्कै पहिलाको पूर्व बिजुवा हो जसले टुना मुना मन्त्र तन्त्र मान्छेहरूलाई फुकफाक गर्छ भन्ने मलाई लाग्यो। अनि मैले सोधेँ, भाइ तपाईँको बुवा पहिला बिजुवा हो, धामी झामी मन्त्रतन्त्र केही गर्नुहुन्थ्यो? उहाँको आँखा ठुल्ठुलो भयो, हो मेरो बुवा बिजुवा हो, पहिलाको नामुद टुनामुना गर्ने मान्छे। मेरो व्यक्तिगत एनालाइसिसमा त्यो बिजुवाको पूर्व एउटा कन्ट्रोलिङ स्पिरिट अझै त्यो व्यक्तिकोमा थियो।
जसले चाहिँ यो गर, बोका ल्याऊ, राँगा ल्याऊ, यो ल्याऊ, त्यो ल्याऊ भनेर उसले मनिपुलेट गर्छ, पैसा यति देऊ, यति बजे आऊ, त्यति बजे आउँछ भन्छ नि। पुरानो स्वभाव उसको विश्वासी त भयो, तर पुरानो स्वभाव गएको थिएन।
भयो, गएन।
मेरो भाषामा यसलाई भन्यो भने लाजरस बौरी त उठेको हो, तर लाजरसको कात्रोसहित बौरी उठेको छ। अर्थात् कात्रोसहित भनेको त्यो पुरानो स्वभावहरू कन्ट्रोलिङ कुरा उसको दिमागमा छ, कन्ट्रोल गर्ने स्पिरिट अझै छ भन्ने मलाई लाग्यो।
त्यो कसैले फ्यालिदिनु पर्यो।
र मैले उसलाई त्यो बेलामा त तुरन्तै भनिनँ, मेरो आफ्नो एनालाइसिस। मैले भने, भाइ तपाईँको बुवाबाट होइन तर अर्कै मान्छेको बुवाबाट आएको भए तपाईँले स्वीकार गर्नुहुन्थ्यो यो प्रस्ताव? उहाँले भन्नुभयो सायद म गर्दिनँ थिएँ। अनि मैले उहाँलाई भने, भाइ तपाईँको निर्णय गल्ती छ, त्यो भागेको थियो भने म पनि सायद भाग्थेँ होला, तपाईँको पक्षबाट चाहिँ निर्णय गल्ती भयो भने। एकछिन उहाँ चुपचाप दङ्ग पर्नुभयो। उहाँको आशा चाहिँ मैले जे गरेको छ मैले उहाँकै पक्ष लिए हुन्थ्यो भन्ने लाग्थ्यो, तर मेरो विद्यार्थी भए पनि, प्यारो मान्छे भए पनि, बोलीमा नम्र भए पनि उहाँको व्यवहारमा चाहिँ नम्रता थिएन। त्यसैले बोलीको नम्रता एउटा कुरा हो, व्यवहारको नम्रता अर्को कुरा हो। व्यवहारको नम्रता थिएन उहाँमा, किन भन्दाखेरि उहाँले व्हिप जारी गर्नुभएको थियो, उहाँले अनुमति लिनु पर्थ्यो, उहाँले मान्छेहरूलाई फ्रिडम पनि दिनु पर्थ्यो, त्यो थिएन। त्यसैले हाम्रो बिचमा मान्छेहरू बोलीको मिठो गर्ने मात्र होइन, व्यवहारको पनि हुनु पर्यो।
उहाँले चाहिँ अब सबैलाई होइन कि अब जसले सक्नुहुन्छ त्यसले गर्नु होला, नसक्नेले नगर्नु होला भने भए चाहिँ यो समस्या आउन थियो होला,
हो, अवश्य पनि हो, हो, आउँदैन थियो। अनि त्यसपछि झन्डै झन्डै आधी जस्तो चर्च नै फुटेर गयो।
एउटा डिसिजनको कारणले।
एकजना एउटा उहाँको रङ डिसिजनको कारणले चर्च फुटेर गयो।
डिसिजन।
त्यसैले लिडरसिपमा एउटा गल्ती डिसिजन, सिङ्गल डिसिजन गर्ने बानी छ नि, आफ्नै परिवारको बाबुआमाको मात्रै कुरा सुन्ने, सुन्यो भने उसले आफ्नै सेरोफेरोको कुरा सुन्छ, आफ्नो हाम्रो भनेको मान्छे हो, अनि त्यसपछि ड्यामेज आउँछ।
हजुर। ओहो।
त्यसैले यो अवस्था चाहिँ मैले देखेको छु। त्यसैले सकभर समूहसँग सम्बन्धित कुराहरू आफ्नो मात्रै होइन, आफ्नो परिवार नातेदारको मात्रै होइन, तपाईँलाई चाचु गर्नेको मात्रै होइन, चम्चे चाकडी चुक्ली गर्नेहरूको मात्रै होइन, तपाईँलाई हे हजुर वरिष्ठ हस्त नमस्ते, तिनीहरूले रेभरेन्ड गुरुबाउ के अरे डाक्टर साहब बिशपज्यू भनेर चाकडी यस्ता प्रकारका शब्दहरू बोल्छ नि, बचकै रहेन भन्छु म। मिठो मिठो मात्र कुराकानी गर्ने मान्छेहरूले बिगार्छ।
यिनीहरूले के गर्छन् त्यो चचाचु गरेर के प्रयोग
यस्ता मान्छेले त त्यसलाई खाल्टोमा हालिदिन्छ, आफ्नो स्वार्थ पुरा हुन्छ, उसलाई लडाइदिन सक्छ, मिठो मिठो कुराकानी गर्न सक्छ, तपाईँ तालिममा जानुपर्छ भन्छ, यो भन्छ त्यो भन्छ, तर छिड्की लगाएर आफू त्यहाँ आएर प्लेस लिन सक्छ।
आफ्नो स्वार्थ पुरा गर्छन्।
त्यसैले तपाईँको
यस्ता मान्छेहरूले के चर्चको लागि, संस्थाको लागि, विभिन्न कुराको लागि के असर पारिरहेछन् अहिले मण्डलीमा?
छ छ छ अब छ, टन्नै छ, टन्नै छ।
यस्ता मान्छे प्रशस्त छन्।
कुनै दिन नेपाली मण्डलीले चिन्दैछ नि, जसले मिठो राम्रो कुराकानी गर्छ, हेर्दाखेरि है है भनेर पोस्ट पनि दिन सक्छ, तपाईँलाई उचालिदिन सक्छ, जो चाहिँ तिनीहरूबाट हामी बच्नुपर्छ।
हजुर।
विशेष गरेर मिठो चिप्लो बोल्ने, कहिलेकाहीँ पैसा दिने मान्छेहरूसँग पनि, जो चाहिँ जिजेबलको आत्माले नेपाली मण्डलीमा दह्रो काम गरेको मैले पाइरहेको छु। पैसा पनि दिने, पोस्ट पनि दिने, पैसा दिएपछि त मुख बुचो लायो नि त, त्यसको विरोधमा बोल्नु भएन नि त।
पैसा दिएपछि सबै काम गरिदिने, बोल्दैन। अह।
त्यसैले तपाईँले कसको पैसा लिन्छ त्यो पनि हेर्नु पऱ्यो। अब त्यही कारणले गर्दा मैले पूर्व र पश्चिमको भने, अब म तपाईँलाई अर्को एउटा हाँसो लाग्दो कुरा भन्न चाहन्छु।
हजुर।
त्यही ठाउँमा पहिलाकै उदाहरण मैले भने, जो मान्छे डरायो तर्स्यो भनेर त्यही पास्टरले अर्को पनि अनुशासन गरेको कहानी सुने।
हजुर।
त्यही चर्चमा सङ्गति भइरहेको थियो, हाँसो पनि लाग्छ मलाई, सङ्गति भइरहेको थियो, एकजना व्यक्तिको पेट गडबड भएछ, ट्वाइँ गरेर उसको पाद गएछ, वायु निस्केछ।
शारीरिक उसको कारणले गरेर त्यो स्वाभाविक हो।
पाद भनेपछि त्यो पास्टर, त्यही पास्टर जसले तँ पस्दाखेरि डराउँदिस् भनेर भन्ने मान्छेले पास्टरले नै ऐ तैँले सङ्गतिमा किन पादिस्, पाद्यो भनेर अनुशासन ठोक्दैछ। उसलाई पनि 3 कि 6 महिना कतितिर अनुशासन हालिदियो। ठिक छ कि छैन? तपाईँलाई के लाग्छ?
त्यो त बेठिक हो।
पाद्यो भन्दैमा अनुशासन गर्न मिल्छ?
होइन, अब चर्चभित्र आउँदाखेरि यदि त्यस्ता समस्या छन् भने पहिल्यै खलास गरेर आउनु पर्यो, होइन?
तँ पदुवा भन्दै
राम्रो चिटिट्याट भएर आउनु पर्यो, पेज पनि सफा गरेर आउनु पर्यो एउटा विश्वासको हिसाबले। अर्को कुरो चाहिँ अब त्यहाँ बस्दा बस्दै गडबड भयो भने त त्यो चाहिँ विचारको दोष होइन, होइन? त्यसलाई चाहिँ बरु चाहिँ यदि गडबड छ त उसलाई जान दिनु पर्यो टोइलेटतिर, त्यो चाहिँ अनुशासन राख्नु त गलत हो।
हो हो। अब त्यही त कस्तो हाँसो पनि लाग्दो के नेपाली चर्चको लिडरसिपको हाँसो लाग्दो एकदमै त्यो मोनोपोली के।
ओहो, यो त यता तल्लो स्तर भयो त।
हुन त अब सबै ठाउँमा छैन, 12,000वटा 25,000 चर्च छ भनिन्छ होइन, तर काउन्टमा चाहिँ 12,000 भनेर भनिएको छ, सबैमा त्यस्तो छैन। तर आशय के हो भने हाम्रो निर्णय गर्ने सिङ्गल तरिका छ नि, त्यसले चाहिँ खतरा गर्छ। अहिले यसलाई पाद्यो भन्दैमा त्यहाँ ऊ गऱ्यो भन्दैमा, कसैले खोक्यो भन्दैमा, हाच्छिउँ गऱ्यो भन्दैमा अनुशासन हाल्न थाल्यो भने त कुरा बिग्रियो नि त।
फेरि अहिले यो जाडोको मौसममा धेरैको मजा गनाउने, सास गनाउने, काखी गनाउने, ननुहाउने, मैले पनि अनुभव गरेको छु त्यहाँ।
हो, स्वाभाविक हुन्छ।
त्यस्तालाई चाहिँ म चाहिँ के भन्छु भने कम्ती नै चर्च जाने बेला सफा सुग्घर भएर जाने, राम्रो लुगा लाएर जाने, गनाउँछ भने चाहिँ आफ्नो सेन्टहरू छरेर जाने, सास गनाउँछ भने चाहिँ त्यसका विभिन्न उपायहरू छन् त्यो गर्ने, किन समूह बस्ने चाहिँ आराधना गर्न सास गनाइदियो भने त।
अवश्य पनि, अवश्य पनि। अब यही पातकै कुरामा गरौँ न, बिचरा चिसोले गर्दाखेरि कसैको ग्यास्ट्रिक हुन्छ, नेपालीको राष्ट्रिय रोगै ग्यास्ट्रिक भनेर भनेको छ होइन।
हो हजुर, ग्यास्ट्रिक हो, सही सही,
बिचरा अब बस्दाखेरि कता कुरो गर्दाखेरि ट्विङ्क गयो, भुइँक्क गयो, फुस्स गयो, ठुस्स गयो, जेसो भए पनि गयो नि, तैँले किन भनेर अनुशासन ठोक्नै पर्ने अवस्था चाहिँ होइन क्या।
हजुर, छैन, होइन,
त्यसैले यस्तो प्रकारको हाउडे पाराले, एउटा बकमफुसे पाराले, वाहियात पाराले डिसिजन गर्ने व्यक्तिहरू चाहिँ बच्नुपर्छ र यस्तो मान्छेले ग्रुपको निर्णय लिनु पर्थ्यो नि, ए यो के गरौँ भनेर सल्लाह लिने माने उसले गरे भए त त्यो समस्या हुँदैन। बिचरा रोगी मान्छे फुस्कियो त,
ब्याकग्राउन्ड बुझ्नु पर्थ्यो, उसको पृष्ठभूमि हामीले हेर्नु पर्थ्यो कम्ती पनि होइन, कस्तो रोगी थियो,
रोगी मान्छे कोही पनि सामान्य जसैलाई सधैँ मान्छेले नै हुनसक्ला, केही खाइदियो होला त्यहाँ, कसैले भटमास खानिदिएको थियो होला होइन, स्वागत गरेर पिरो चाप्लो खाइदिएको थियो होला, भोको पेटमा सङ्गति गएर त्यो स्वाभाविक हो।
पिरो चाप्लो खाइदियो होला, ओहो हजुर हो नि,
त्यति जाबो कुराको निम्ति ठुलो पहाड बनाउनु पर्दैन थियो क्या बिचरालाई गर्दा। अनि त्यस्तो अवस्थामा पनि उसलाई चोट लाग्छ। हाम्रो पास्टरहरू कति गैर जिम्मेवारी, दया, येशूको बाइबलको पद भिडलाई देखेर उहाँको हृदय दयाले भरिएको थियो भनेको छ नि। हाम्रो मानिसहरूमा दया माया खोइ, दया खोइ। तिललाई पहाड बनाउने मान्छेहरू, ठुल्ठुलो इस्यु बनाउने हो, अनुशासन गर्नुपर्छ, तर नचाहिने यस्ता कुराहरूले गर्दाखेरि नेपाली उखानले भन्छ दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले होइन। हाम्रो पास्टरहरूले विश्वासी गुमाइराखेका छन्। चर्च फुट्नुको एउटा कारण चाहिँ पास्टर अगुवाको धेरैमध्ये एउटा कारण उसको मोनोपोली डिसिजनले गर्दाखेरि हो।
धेरै मध्ये कारण मध्ये यो पनि एउटा कारण। यस्तै कुरा चाहिँ यो हाम्रो देशमा राजनीतिमा हुन्छ हुँदैन?
अवश्य अवश्य। ल यही विषयमा कुरा लिइदिउँ न। पूर्वको ठुलो टावर, करोडौँ रुपियाँले बनेको टावर छ, त्यो अरबौँ रुपियाँले बनेको टावरकोमा हाम्रो ओली बाले नामै लिइदिउँ, बेसारे बा भनेर पनि दुनियाँले भने, बा पनि भनेर भने, बाको निर्णय के थियो?
अरबौँ,
ए रोजगार पाए कुल्लीले, बालुवाको खपत भयो, यो के सिमेन्टीको खपत भयो, यसको भयो, उसको भयो, उसको नाम राख्नुको निम्ति देशको खरबौँ रुपियाँ खर्च गर्ने लाज लाग्नुपर्ने कि उसलाई, बुढा मान्छेलाई लाज लाग्नुपर्ने।
सिमेन्टको त्यसमा
त्यसैले बुढो भएपछि कहिलेकाहीँ दिमागले काम गर्दैन, त्यही भएर पनि बुढाहरू भइसकेपछि यो केसमा पनि अघि मैले भने 65 वर्षको बुढा हुनुहुन्थ्यो पास्टर, उहाँको दिमागले राम्रो काम गर्दैन, त्यसैले उहाँले कसैको कुरा सुन्नु भएन, एक्लै मोनोपोली गर्नुभयो। देशको नेताहरूको पनि समस्या त्यही छ नि, नयाँ पुस्ताहरूको ए भा हुँदैन, बरु त्यो पैसा हस्पिटल बनाउनेमा वा ट्विन बनाउनेमा गरौँ, ट्विन के अरे पुल बनाउनेमा गरौँ भन्न सकिन्थ्यो नि, कारखानामा गरौँ, रोजगारको बारेमा गरौँ।
वा कारखाना खोल्नेमा गरौँ, रोजगारीमा गरौँ,
अनि यो बुढाको कुराकानी के थियो? 30 वर्ष अगाडि सायद मदन कृष्ण हरिवंश आचार्यले एउटा कमेडी गरेको थियो कि ए हामी चोरले गर्दाखेरि तिमीहरूको ग्रिलको व्यापार बढेको छ, तिमीहरू चुकुलको व्यापार हुन्छ, बिजनेस हुन्छ भन्छ। एक्ज्याक्टली 30 वर्ष अगाडि गरेको एक प्रकारले उसको कमेडी ड्रामा त उसले त्यही देखाइदियो त।
देखायो। ओहो, यथार्थमा त चित्रण भयो।
यथार्थमा देशको राष्ट्रपति जस्तो मान्छेले होइन, प्रधानमन्त्री जस्तो मान्छेले त्यसो गर्दाखेरि बोलिदियो नि त।
प्रधानमन्त्री जस्तो मान्छे, कार्यकारिणी प्रधानमन्त्री।
त्यसैले बुढाको डिसिजन, बुढाहरूको डिसिजन ठिक छैन भन्ने मलाई लाग्यो क्या। त्यसैले हामीलाई ग्रुप चाहिँ चाहिन्छ है।
यो चाहिँ संसारकोबाट प्रेरित भएर उहाँहरूले त्यो चर्चभित्र यस्तो गरे कि?
अब त्यसलाई यसो भनौँ, तपाईँले जो संसारबाट भनेर भन्नुभयो, अब यो देश चाहिँ शक्तिको पूजा गर्ने मानिसहरूको देश हो। ओके, शक्तिको पूजा गर्नेहरूको देश हो। हाम्रो देशमा शक्ति भन्न साथ पदमा रहेका मानिसहरूको पूजा हुन्छ, पदमा भएका मानिसहरूको हाई हाई जय जयकार हुन्छ, जसको शक्ति उसको भक्ति भनिन्छ नि।
पदको मानिसहरू,
अनि कहिलेकाहीँ त्यस्ता मानिसहरूले त्यो चाहिँ अब तलबाट पनि नराम्रो, शक्तिको पुजारी भनेपछि तलैबाट पनि नराम्रो, त्रास र आसमा बाँचेको मान्छे, मैले त्यसलाई पूजा गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ, त्यसलाई चचाचु गर्नुपर्छ भन्ने मानसिकता, त्यो पनि नराम्रो।
पर्छ।
अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ शक्तिमा भएका मान्छेहरूले मैले त जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, कसैको कुरा मैले सुन्नु पर्दैन, अपुन करेगा
पदमा पुगेपछि त्यस्तो हुन्छ।
पदमा, त्यो भूत सवार हुन्छ क्या। बाहिरको लागि पनि र परमेश्वरको राज्यको भित्रको मान्छेलाई पनि त्यो घमण्डको आत्माले मैले गरेपछि जे पनि हुन्छ, पैसा मेरो हो, यो चर्च मेरो हो, चर्च मेरो हो, मेरो निर्णय चल्छ, जबकि चर्च येशू ख्रिस्टको हो नि त। म त एउटा पाले हुँ यहाँको, म त एउटा सानो गोठालो हुँ, मूल गोठालो येशू हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्ने नि। तर उसको दिमागमा म सब कुछ हुँ, त्यो मानसिकता त्याग्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि उसले पैसाको दुरुपयोग गर्छ, पदको दुरुपयोग गर्न सक्छ, हरेक कुराहरूको दुरुपयोगले गर्दाखेरि यो विकृति विसङ्गति आइरहेको छ। त्यसैले यी कुराहरूमा महत्त्वपूर्ण कुराहरू लिँदाखेरि सकभर डिसिजन साथीहरूलाई लिने, अझै तपाईँभन्दा विपरीत समूहको पृथक विचार राख्ने मान्छेको ओपिनियन लिने, के भन्छ, किन, समीक्षकहरूको कुरालाई लिने, त्यसपछि त्यो अगाडि बढ्दाखेरि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अहिलेको नेपाली लिडरसिपको आवश्यकता चाहिँ चाहे त्यो सङ्घ संस्थामा होस्, चाहे त्यो चर्चमा होस्, चाहे जुनसुकै उसमा होस्, सिङ्गल डिसिजन चाहिँ खतरा छ, समूहको डिसिजन चाहिँ राम्रो भन्ने मलाई लाग्छ।